माननीय सदस्यहरू, प्रदेश सभाको पाँचौं तथा हिउँदे अधिवेशनको सातौं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम प्रदेश नम्बर 1 को प्रदेश सभा नियमावली 2074 को नियम 42 बमोजिम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक माननीय सदस्यको लागि 3 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र माननीयहरूले आफ्ना कुरा राख्नुहुनेछ। सर्वप्रथम माननीय काजिमान कागते, त्यस पछाडि माननीय केदार कार्की।
अति उत्तम र नेपालमा चिया उत्पादन हुनेको 98% चिया प्रदेश नम्बर 1 मा उत्पादन भइराखेको छ र यसले विदेशी मुद्रा आर्जन गर्नेमा 4 अरबभन्दा बढी रकम आर्जन भइराखेको छ। तर चियाको व्यवस्थापन गर्ने कुराहरूमा चिया तथा कफी विकास बोर्ड केन्द्रमा भए तापनि यसको उचित व्यवस्थापन नभइराखेकोले गर्दा सङ्घीय संरचना अनुसार प्रदेश सरकार गठन भइसकेपछि यो चियालाई व्यवस्थापन गर्नका लागि चिया तथा कफी विकास बोर्ड प्रदेश स्तरीय प्रदेश सरकारमै हुनुपर्ने म माग गर्न चाहन्छु। जहाँ कि 14वटा जिल्ला हाम्रो चाहिँ रहेको छ प्रदेश नम्बर 1 मा। यसमा 9-10 वटा जिल्लामा चिया र कफी प्रचुर मात्रामा उत्पादन हुन सक्ने सम्भावना छ। हाल 2 करोड 50 लाख केजी चिया उत्पादन भइराखेको छ र प्रदेश नम्बर 1 भरि मैले जुन 9-10 जिल्ला भने त्यो जिल्लामा यदि हामीले चियालाई व्यवस्थापन गर्ने हो भने हामी 5 करोडभन्दा माथि चिया किलो चियाभन्दा माथि उत्पादन गर्न सक्छौँ, जसको चाहिँ अघि मैले 4 अरब रकमको कुरा गरेँ, त्यसको दोब्बरभन्दा माथि विदेशी मुद्रा आर्जन हुन सक्ने सम्भावना छ। र यो एउटा कुरा रह्यो। अर्को निवेदन चाहिँ हामी प्रदेश माननीयहरू जुन तरिकाले सुविधाबाट वञ्चित भएका छौँ त्यो सुविधा सम्बन्धी रहेको छ। त्यो यातायातको सुविधा लगभग 21-22 जना माननीयज्यूहरू कोही मन्त्री हुनुभयो, राज्य मन्त्री हुनुभयो, कोही सभापति बन्नुभयो। त्यसले गर्दा अब हामी रहेको 22 जनाभन्दा अझ कम्ती 93 मा 22 घट्दा कति हुन्छ, ती माननीयहरूलाई लागि चाहिँ भए प्रदेश सरकारबाट सहुलियतमा यातायात गाडी सुविधा भए राम्रो। यदि हाम्रो प्रदेश सरकारलाई घाटा लाग्ने भए प्रदेश सरकारको हामी बजेट चलाउँदैनौँ। हामीलाई भान्सर मिनामा धेरै लाखको गाडी पनि होइन, 20 लाखसम्मको गाडी भए हामीलाई पुग्छ। त्यति भए हामी बाहिर निक्लेर सदन सकेपछि साथीहरूको गुइया गाडी हेर्दा यसो बोलाउँछ कि भनेर आश गर्नु पर्दैन कि भन्ने कुरा हो। र अर्को कुरा सभामुखज्यू मार्फत म के निवेदन गर्न चाहन्छु भने,
माननीयज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
ल अर्को पालिलाई थाती राखेँ। धन्यवाद।
सरकार दुई तिहाईको छ, हामीले यहाँ आएर बोल्यौँ भने दुई तिहाईको छ भन्यो भने प्रतिपक्ष त डाँडले मर्न लाग्यो। 22 वर्ष खायो हामीले 64 महिना खान नपाउने, हामीले सबै लुटेर सक्दैन पाउने भनेर सरकार फेरि कुर्लिहाल्छ। तर पनि अब चुप लागेर मुखमा बुझो थामेर बस्न सकिँदैन। सरकार सङ्घीयता विरोधी छ, दुई तिहाईको छ, मुला ठुलै छ, टोक्दा फोस्रो छ। सरकार दुई तिहाईको सरकारमा दुई तिहाईको सरकार बलियो सरकारले प्रदेशभित्र लोकसेवा आयोगको अध्यक्ष भेटाउन सकेन। यही प्रदेशभित्र लोकसेवा आयोगको र तपाईलाई लगानी बोर्डको अध्यक्ष बन्ने मान्छे पनि देख्नु भएन। सङ्घीयताको मर्म यही हो। कानुनमा नलेखिएको होला। सङ्घीयता किन ल्याए? सङ्घीयता ल्याउन मान्छेले रगत किन दिए? किन आमाले छोरा गुमाइन्, किन छोराले आमा बाउ गुमाए? यो कुराको हेक्का प्रदेशकै सरकारले आफ्नो हैसियत बुझेन। प्रदेशको सरकारले म प्रदेशको सरकार हुँ, सङ्घीयता कार्यान्वयन गर्ने मान्छे भन्ने कुरा बुझेन। त्यसकारणले यो सरकार सङ्घीयताको विरोध केमा हुन्छ भन्ने लागेको छ। हुन त प्रधानमन्त्री बाँसुरी बजाउँदै हुनुहुन्छ, कुन तालको बाँसुरी बज्दैछ भनेर मुख्यमन्त्री दिएर कसरी नाच्छु भनेर बस्नुभएको होला। विपद परेको छ अहिले मुलुकमा, कोरोना भाइरससँग हामी पनि सुरक्षित छैनौँ भन्ने लागेको छ।
तर विपद व्यवस्थापनको बैठक मुख्यमन्त्रीको अध्यक्षतामा बसेको छ? बसेको छ भने को को बसेको छ? नियुक्ति भएका मान्छेलाई त थाहा छैन बसेको। भिजिट नेपाल 2020लाई सफल बनाउनलाई सरकारले मनोनयन गरेका मान्छेहरू कहाँ छन्? सुनसरी, मोरङ, झापा अनि अरू जिल्ला छैनन्। प्रदेश नम्बर 1 मा अरू जिल्लालाई केही पनि नदिने, अरू जिल्लाका मान्छेले अरू ठाउँमा पर्यटनका केही स्थानहरू छैनन्। त्यस कारणले गर्दाखेरि सभामुखज्यू, यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार हाम्रै अस्तित्व गुमाउनलाई लागेको छ, हाम्रो अस्तित्वको विरुद्धमा छ। त्यसैले म सभामुखज्यू यो सरकारको ध्यान आकर्षण गराउँछु।
माननीय सदस्यज्यू, समय सकिएको।
धन्यवाद।
सभामुख महोदय, मेरो हिजै पनि बोल्ने नाम थियो तर काटिएछ र आज म बोलिरहेको छु। मैले बोल्नु खोजेको अहिले के हो भने हाम्रो संविधानमा प्रदेश सभाको पहिलो सदनले या मिटिङले प्रदेशको ठाउँ र नाम तोक्नेछ भनिएको छ। 2 वर्ष बितिसक्यौँ हामीले, तर अब नाम बिनाको प्रदेश हामी कसरी रहनु सक्छौँ? त्यसैले होला हामी भन्दैछौँ यहाँ सभामुखको नाम पनि सभामुखज्यू मात्रै भन्छौँ, सभामुख महोदय मात्रै भन्छौँ। त त्यो जस्तै प्रदेश नम्बर 1 प्रदेश सभा छ, तर नामको बारेमा आज यो प्रस्ताव किन आएन? के अप्ठ्यारो भयो बा ज्योतिष पाइएन कि बा के भएर चाहिँ आजसम्म यो प्रदेशको नाम ल्याउनु गाह्रो भयो? हाम्रो मुख्यमन्त्रीज्यूले भन्नुभएको छ म अब यो नाम पनि ल्याउँछु र बिहेको कार्ड पनि सँगसँगै आउँछ भनेर, त्यो दुइटै कार्ड आएको छैन। यो यस कारणले यो कार्डहरू चाँडै आइयोस्। हामी यहाँदेखि नाम नतोकिकन नाम यो प्रदेशको नाम नराख्ने मान्छे म धरानसम्म जानु सक्दिनँ, प्रदेशको नाम के ल्याएको छ कि विराटनगरको सांसदहरूको खाना दाना तयारी भएको छैन। र यस कारणले अस्ति पनि विराटनगरमा राजधानी बनायो, पैसा 1-1 करोड खाएर भनेर चाहिँ बाटोमा हिँड्नै हुँदैन, बसमा हिँड्यो कि जम्मै त्यही कुरा चलाउने मात्रै छ। र यस कारणले तुरुन्तै नामाकरणको प्रस्ताव आइयोस्, नामाकरण नाम राखौँ। र अर्को कुरो, ताप्लेजुङबाट यो विराटनगर राजधानीमा अब अहिलेको हवाई उडान स्थगित भएको थियो छ र यस कारणले तुरुन्त विराटनगर राजधानी र ताप्लेजुङ पर्यटन क्षेत्रमा जाने हवाई उडान व्यवस्था गरियोस्। यो सरकार सभामुख महोदयबाट म यो जोरदार मैले माग गरेको, मैले मात्रै होइन, अब मान्यज्यूहरू ताप्लेजुङको धेरैजना छौँ, त्यो मेरो कुरा ठिक लाग्यो कि लागेन होइन भने तपाईँहरूले पनि यो माग गर्नुपर्छ मान्यज्यूहरूले भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, जय नेपाल।
जनयुद्धको सुरुवात भएको थियो। त्यसैले यो 25औं जनयुद्ध दिवसको उपलक्ष्यमा म प्रदेश सरकार, प्रदेश सभा, प्रदेश सरकार अन्तर्गत रहेका सम्पूर्ण कर्मचारी मित्रहरू, प्रदेश सभाका कर्मचारी साथीहरू, सम्पूर्ण माननीय सदस्यज्यूहरू, पत्रकार बन्धुहरू लगायत विशेष त सम्पूर्ण नेपाली जनता, आम जनसमुदायमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा महान जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदप्रति साथै स्वतन्त्रता, न्याय र लोकतन्त्रका निमित्त भएका विभिन्न चरणका आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस महान राजनीतिक क्रान्तिमा घाइते तथा अपाङ्ग हुनुहुने सम्पूर्ण योद्धाहरूप्रति म हार्दिक सलाम र उहाँहरूको उच्च सम्मान गर्न चाहन्छु। सभामुख महोदय, आज हामी जुन ठाउँमा छौँ, यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक र समावेशिता त्यही जनयुद्धको उपज हो। यसले आम जनतामा एउटा जुन चेतना ल्यायो र सँगसँगै संविधानमा, नेपालको संविधानमा समाजवाद शब्द स्थापना गर्नका निमित्त पनि जनयुद्धको ठुलो योगदान रहेको छ। तथापि पनि आज हामी जुन उपलब्धिका साथ यहाँ उभिरहेका छौँ, त्यही जनयुद्धलाई आत्मसात गर्न हामी हिचकिचाइरहेका छौँ। विडम्बनाको कुरा छ।
यो सरकार त देखिएन, सरकार हरायो, सरकार अज्ञातै रह्यो भन्ने कुरा आएको छ। सभामुख महोदय, यो हराएको, यो नदेखिएको सरकारको खोजी गरियोस्। पाँचौँ अधिवेशनसम्म आइपुग्दै गर्दा यो प्रदेशले आफ्नो नाम पाउन सकेन। मुख्यमन्त्रीज्यूको बारम्बारको प्रतिबद्धता कार्यान्वयन हुन सकेन। भर्खरै सञ्चार माध्यममा सभामुखज्यूको पनि केही प्रतिबद्धता आएको छ। हामी आशा गरौँ यसै अधिवेशनबाट यो प्रदेशले नाम पाउन सकोस्। तर व्यवहारमा यो कुरा छैन। नेपालको संविधानले प्रदेशको नाम र स्थायी राजधानी तोक्ने अधिकार प्रदेश सभालाई दिएको छ, तर व्यवहारमा यो कार्यान्वयनमा आएको छैन। र म यसै रोस्टमबाट हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु कि नेकपाका अध्यक्ष द्वय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू र प्रचण्डज्यूलाई यो प्रदेशको नामाङ्कनको नाम जुराइदिएर हुइपसहितको निर्देशन जारी गरेर यसै अधिवेशनबाट यो प्रदेशको नाम पाउन सक्ने प्रदेशवासीको अत्यन्तै इच्छा र आकाङ्क्षा पुरा गर्नका निमित्त पनि म यसै रोस्टमबाट उभिएर नेकपाका अध्यक्ष द्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थोरै सानो कुरा राख्न चाहन्छु कि प्रदेश सरकारले आफ्नो 100 दिने घोषणापत्रमा गरेका ठुल्ठुला कार्यक्रमहरू घोषणा गरेको छ। नीति र कार्यक्रममा धेरै योजनाहरू त ल्याएको छ, तर सूक्ष्म ढङ्गबाट घोषणा गरिएका कार्यक्रमहरूमा आजसम्म लागू भएका छैनन्। सानो उदाहरण दिन चाहन्छु। एक घर 5 बिरुवा रोप्ने कार्यक्रम के भयो? पत्रकारहरूलाई प्रशिक्षित गर्नका निमित्त प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने कुराहरू के भयो? हरेक स्थानीय तहमा हरेक हप्ता सरसफाइ अभियान चलाउने भन्ने कुराहरू के भएका छन्? र ती सबै अधिक सामान्य कुरा पनि यो सरकारले पुरा गर्न नसकिरहेको अवस्थामा यो सरकारबाट आशा गर्ने कामहरू अत्यन्तै न्यून छन्। यो सरकारलाई म अग्रिम फेरि पनि आह्वान अनुरोध गर्न चाहन्छु, आगामी दिनमा यो प्रदेश सरकारको नाम लाउनेदेखि लिएर प्रदेशका गौरवका योजना सञ्चालन गर्नका निमित्त सबैलाई सहकार्य गर्न अगाडि बढोस्। धन्यवाद।